मोमो खान नपाउने देशमा चाहिँ जेसिस के गरेको यो तपाईँले? खोल्न पाइन्छ यसरी संस्था? यो खोल्नु गलत हो, गलत हो। त्यो द्रोणराज चाहिँ त्यो सोझो मान्छेलाई चाहिँ फसाएर तिमीहरूले भनेर यताउता उनी बग्नसम्म एकचोटि बगे। त्यहाँ चाहिँ हामी अब बहस गर्ने उनीसित कुरो भएन। हजुर हजुर अब ल यही हो, खोलिहालियो फेरि। अब यसलाई चाहिँ कारवाही गर्नु पनि हजुरले मिलेन। उनको उमेर त गइसकेको थियो, जेसिस हुने बेला त्यहाँ हो। त्यहाँबाट चाहिँ अनि मोहम्मद हारुनले कहाँ हुन्छ यार भन्यो। त्यहाँबाट अरे चलेगा कौन जानता है भने मैले, कौन जानता है यहाँ चलेगा चला भनेपछि त्यहाँबाट चाहिँ हामीले उनलाई अध्यक्ष बनायौँ।
बुटवलका पुराना संस्थाहरूमध्येको एक संस्था, युवाहरूको ढुकढुकीको रूपमा परिचित संस्था बुटवल जेसिस। 18 देखि 40 वर्ष उमेर समूहका ठिटाहरू आवद्ध हुने यो संस्थाले 50औं वर्ष पार गरेर 51 वर्षमा प्रवेश गरेको छ। नमस्कार। बुटवल जेसिसले एक कार्यक्रमको आयोजना गरी आफ्नो स्थापना दिवस मनाएको छ। आजभन्दा ठिक 50 वर्ष अघि जेसिसको स्थापना भएको थियो। बुटवल जेसिसको स्वर्गीय द्रोणराज जोशीको अध्यक्षतामा बुटवलमा जेसिस अभियानको श्री गणेश भएको थियो। बुटवल जेसिसले आजसम्म आइपुग्दाखेरि धेरै पूर्व अध्यक्षहरू जन्माइसकेको छ। आफ्नो शिक्षा मार्फत धेरै युवाहरूलाई योग्य नागरिक बनाएर समाजमा हस्तान्तरण गरिसकेको छ। 51 वर्षमा प्रवेश गरेको अवसरमा आयोजना गरिएको कार्यक्रम बुटवल जेसिसका अध्यक्ष विनोद घिमिरेको अध्यक्षता, बुटवल उपमहानगरपालिकाका प्रमुख खिलराज पाण्डेको प्रमुख आतिथ्यता, बोर्ड अफ ट्रस्टिजका अध्यक्ष निर्मल प्रसाद लाकोल, त्यसैगरी पूर्व अध्यक्षहरू र जेसिस सदस्यहरूको उपस्थितिमा सम्पन्न भएको थियो। सचिवालयमा आयोजना गरिएको कार्यक्रममा संस्थापक सचिव मदनलाल पौडेललाई सम्मान समेत गरिएको थियो। हामी यो भिडियोमा संक्षिप्त रूपमा प्रस्तुत गर्दैछौँ बुटवल जेसिस खास कसरी स्थापना भयो त। बुटवल जेसिस स्थापनाको कुरा सुरु हुन्छ भारतको बनारसबाट। त्यहाँ एक लाइब्रेरी थियो। त्यो लाइब्रेरीमा मदनलाल पौड्याल नियमित गइरहनुहुन्थ्यो र त्यहाँ एक दिन एउटा पत्रिका उहाँले भेट्नुभयो। त्यो पत्रिकामा लेखिएको थियो जेसिस भनेर। त्यहाँ विधिको शासन, नेतृत्व विकास, व्यक्तित्व विकास जस्ता कुराहरू लेखिएका थिए। ती देख्ने बित्तिकै उहाँलाई आकर्षण गर्यो र त्यो पत्रिका पढ्न थाल्नुभयो।
बाँसफाटकको अगाडिपट्टि सर माइकल लाइब्रेरी, त्यहाँ मैले चाहिँ अचानक एक दिन त्यो जेसिआई भन्ने पत्रिका देखेँ। मैले त्यो पत्रिका देखेर यसो पल्टाएर अलिअलि पढेको त बडा रमाइलो लाग्यो मलाई त। त्यहाँ एउटा चाहिँ यो विधिको शासन भन्नेले मलाई चाहिँ ट्याक्कै त्यो भयो कि त्यहाँ अनि यो पढ्न जम्मै टाइम लाग्छ, यसलाई चाहिँ लैजानु पऱ्यो यो भनेर चाहिँ अब यो लैजाने त अब कसरी लैजाने, अब चोर्दाखेरि पनि पक्रिएला, कहाँ चोर्ने भनेपछि लाइब्रेरीभन्दा तल्लो पिउन थियो एउटा, त्यसलाई चाहिँ मैले भने यो मैले लैजान्छु, तँलाई मलाई अठन्नी दिन्छु मैले तँलाई भनेपछि चाहिँ उसले चाहिँ 8 आना लियो, मलाई चाहिँ त्यो त्यसले पट्यायो म पाकेटमा हालेँ। पाकेटमा हालेँ, 8 आना घुसखुवाएर ल्याएको। त्यसपछि चाहिँ त्यो लिएर आएँ, पढेँ मैले, मलाई मन पऱ्यो। अनि म यतातिर आएँ। बसन्त र म मोहम्मद हारुन अन्सारी भन्ने थिए, एकजना बुटवल हाई स्कुलमा टिचर थिए। यस्तो पत्रिका छ यार, तिमीले चाहिँ पढेर मलाई उदेऊ भन्ने मैले चाहिँ उसलाई म हारुन अन्सारीलाई, मोहम्मद हारुन अन्सारीलाई उसले चाहिँ 2-3 दिनमा पढ्यो अरे, त्यहाँबाट फिर्ता गर्यो, यो त गजब रहेछ यार, अब यो संस्था खोल्नु पऱ्यो यहाँ भन्यो उसले। अनि त्यहाँबाट द्रोणराज दाईलाई चाहिँ अध्यक्ष बनाऊँ। द्रोणराज चाहिँ अलि फेरि बुटवलका चाहिँ व्यापारीमा इमान्दार व्यापारी सज्जन हुने मान्छे अनि भनेपछि उनले तयार भए। त्यहाँदेखि चाहिँ उनलाई चाहिँ त्यो उमेर पनि उनको उमेर त गइसकेको थियो, जेसिस हुने बेला त्यहाँ हो। त्यहाँबाट चाहिँ अनि मोहम्मद हारुनले कहाँ हुन्छ यार भन्यो।
अरे चलेगा अब कौन जानता है भने मैले, कौन जानता है यहाँ चलेगा चला भनेपछि त्यहाँदेखि हामीले उनलाई अध्यक्ष बनायौँ। अनि दुईवटा महिला राख्यौँ, एउटा इराजी, त्यति बेला अलिअलि राजनीति गर्ने सक्रिय हुनुहुन्थ्यो उहाँ, अलिक सामाजिक सोसल एक्टिभिटी भएको, त्यहाँदेखि एउटा बसन्त लक्ष्मी, दुईजना। अनि यतातिर बस्न यो हामीहरू चाहिँ यो ऊ पनि हो कि परशुराम शाक्य, सोझो मान्छे, अनि उसलाई पनि त्यहाँ राखेर अनि बनाइयो। बनाएर चाहिँ हामी त पत्रकार त्यति बेला न्युज चलिदियो जहाँसुकै, यहीँदै भयो। यहीँ भएपछि अञ्चलाधीशलाई रिस उठेछ, मलाई नसोधे भनेर भन्ने सुरेन्द्र बहादुर अञ्चलाधीश थिए, प्रोफेसर पनि भइसकेको मान्छे हुन्। अनि उनले रिस उठेछ, त्यहाँ चाहिँ अनि द्रोणराजलाई खबर गरे उनले, ल आउनु यहाँ भनेर भनेपछि द्रोणराज दाइ डराएछन्। डराएपछि त्यहाँबाट चाहिँ ल म जान्छु, द्रोणराज दाइ पाल्पा जानुहोस् तपाईँ 2-3 दिनलाई पाल्पा जानुहोस्, परेको म बेहोर्छु भने। त्यसपछि अञ्चलाधीश कहाँ गएँ म, गएर त्यहाँबाट चाहिँ भेटेपछि त्यहाँबाट मोमो खाने देशमा, मोमो खान नपाउने देशमा चाहिँ जेसिस के गरेको यो तपाईँले खोल्न पाइन्छ यसरी संस्था भन्यो। त्यहाँबाट चाहिँ होइन अञ्चलाधीश यो मोमो होइन कोदाको रोटी पनि खान पाउन्न नि यहाँ त, कहाँ चाहिँ त्यस्तो छ र, छैन। अब राम्रो लाग्यो, हामीले पत्र पत्रिका हेऱ्यौँ, खोल्यौँ यहाँ, अब हाम्रो स्तर अनुसार खोलेका हौँ। त्यो द्रोणराज चाहिँ त्यो सोझो मान्छेलाई चाहिँ फसाएर तिमीहरूले भनेर यताउता उनी बक्नसम्म एकचोटि बके। त्यहाँ चाहिँ हामी अब बहस गर्ने उनीसित कुरो भएन, हजुरहरूले अब ल यही हो खोलिहालियो फेरि, अब यसलाई चाहिँ कारवाही गर्नु पनि हजुरले मिलेन, अब हामी चाहिँ पब्लु पब्लु क्विट भन्ने मैले। अनि अनि त्यहाँ द्रोणराज दाइ त पाल्पा गएको थिएँ, त्यहाँदेखि खबर पठाएँ मेघराजलाई र विनय कसैलाई, यहाँ द्रोणराज दाइलाई खोजेर अब यहाँ केही हुन्न आउनु भन् भने त्यहाँ चाहिँ द्रोणराज दाइ बल्ल आए। तर के के गर्छौ के के गर्छौ तिमीहरूले मलाई, मैले जान्दिनँ सबै भने। त्यो सचिव बनाएको पनि उनै लियो फेरि, अरूको विश्वास नगरेर अनि मलाई चाहिँ तिमी सचिव हुनुपर्छ, तिमी सचिव भए मात्रै मान्छु भनेर चाहिँ उनले त्यो गरेका हुन्। त्यसरी चाहिँ यो भएको।
स्थापना दिवसको अवसरमा आयोजना गरिएको कार्यक्रममा संस्थापक सचिव मदन पौड्याललाई बुटवल जेसिसका अध्यक्ष विनोद घिमिरे र कार्यक्रमका प्रमुख अतिथि बुटवल उपमहानगरका प्रमुख खेलराज पाण्डेले दोसल्ला ओढाएर सम्मान गर्नुभएको थियो। यदि संस्थाका संस्थापकज्यूहरूलाई र अग्रजहरूलाई सम्मान गर्न सकिएन भने संस्कार हराउन सक्छ। संस्कार बिनाको युवाले समाजमा सभ्यता स्थापित गर्न सक्दैन भन्ने मान्यता राखेर संस्थापक सचिवलाई कार्यक्रममा सम्मान गरिएको अध्यक्ष विनोद घिमिरेले बताउनु भएको छ। कार्यक्रममा बोल्ने वक्ताहरूले बुटवल जेसिसलाई स्थापना दिवसको अवसरमा शुभकामना व्यक्त गर्नुभएको थियो। बुटवल जेसिसका पूर्व अध्यक्ष नवराज श्रेष्ठ, बोर्ड अफ ट्रस्टिजका अध्यक्ष निर्मल प्रसाद लाकुल, त्यसैगरी नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय सङ्घ रूपन्देहीका अध्यक्ष गोपाल प्रसाद बस्यालले शुभकामना मन्तव्य राख्नुभयो।
अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडन। सबै धर्मको सार एउटै हो, सबै मनुष्यको सार एउटै हो, जसको पनि लक्ष्य एउटै हो, परोपकार गर्नु भनेको पुण्य हो। युवावस्थामा यत्र तत्र सर्वत्र भौतारिने बेलामा सही बाटोमा ल्याउनको लागि युवाहरूलाई जुन किसिमको मार्गनिर्देशन गर्ने गर्छ त्यो संस्था हो जेसिस। र जेसिसमा लागिसकेपछि हामी आफ्नो कर्तव्य परायणबाट विचलित हुँदैनौँ। राज्यका विभिन्न स्थानमा ठुला ठुला ठाउँहरूमा जेसिसबाट स्कुलिङ भएका, जेसिसका प्रारम्भिक अवस्थाका जेसिसका विद्यार्थीहरू नै ती ठाउँमा पुगेको हामीले देखेका छौँ। यस्ता कार्यहरू निरन्तर रूपमा गर्दै जाओस्।
कार्यक्रमलाई सम्बोधन गर्दै बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले बुटवल जेसिसले सामाजिक अभियानमा र युवाहरूको नेतृत्व व्यक्तित्व विकासमा ठूलो योगदान पुर्याएको चर्चा गर्दै बुटवल जेसिसलाई आगामी दिनमा थप सशक्त बनेर अगाडि बढ्न शुभकामना व्यक्त गर्नुभयो। त्यसैगरी बुटवल जेसिससँग बुटवल उपमहानगर सहकार्य गर्न तयार रहेको दोहोर्याउनु भयो।
जेसिसको पूर्व अध्यक्षहरू यहाँ हुनुहुन्छ। बुटवलको सबै कुनै न कुनै संस्थामा तपाईँहरूको आफ्नो खालको छुट्टै पहिचान छ। त्यो पहिचान बनाउन यसको सुरुवात जेसिस जीवनले पनि तपाईँलाई बल पुर्याएको छ। अझै धेरै जेसिस जीवनकै यसमा लगानी, यो तपाईँहरूको आत्मीयतामा जेसिस जीवनको चाहिँ लगानी छ। त्यस कारणले अरू कैयौँ संस्थामा तपाईँहरू हुँदाहुँदै पनि तपाईँहरूको सबैभन्दा मन मिलेको, आत्मीयता भएको संस्था जेसिस छ। सबै क्लबहरू एउटा पाइपलाइनबाट आफ्नो काम नगरपालिकासँग, बुटवल उपमहानगरपालिकासँग जोडिएर गरेका कामहरू बुटवल उपमहानगरपालिकामा उहाँले गरेको देखिने गरी, क्लबले मात्रै गरेको देखिने गरी होइन कि बुटवल उपमहानगरपालिकासँग सहकार्य गरेको हुने गरी कुन कुन काममा जान सकिन्छ त? सडकको हाइवेको सौन्दर्यीकरण, डिभाइडरमा चाहिँ हरियालीको निर्माण, उज्यालो बुटवलमा सहयोग, सरसफाइमा सहयोग, गौशालाको व्यवस्थापनमा सहयोग, अहिले बुटवल माविदेखि नुवाकोट बन्दै गर्न लागेको पैदल मार्गमा सहयोग, जितगढी किल्ला अथवा त्यसको तल बन्न लागेको आरती केन्द्र निर्माणमा सहयोग कुनमा जान सकिन्छ अथवा अरू विविध कुन पक्षहरू हुन सक्छन्। शिक्षा र स्वास्थ्य हाम्रो अलिक बढी महत्त्वपूर्ण कुरा हो। सबैसँग सहकार्य गर्ने मेरो इच्छा छ। यसमा जेसिसका साथीहरूले अलिक बढी सहयोग गरिदिनुहोस्, तपाईँहरू पुरानो संस्था हुनुहुन्छ।
बुटवलका सबै सङ्घ संस्थाहरूसँग सहकार्य र हातेमालो गरी बुटवलको विकास गर्न आफू तत्पर रहेको प्रमुख खेलराज पाण्डेको भनाइ थियो। जेसिसले सामुदायिक, व्यावसायिक, व्यक्तिगत र अन्तर्राष्ट्रिय यी चार क्षेत्रमा युवाहरूलाई चलायमान बनाउने गर्दछ। बुटवल जेसिसले नेपाल जेसिसमा पनि नेतृत्व लिइसकेको छ। अनुपमान सैजू, जगतबहादुर पोखरेलले राष्ट्रिय अध्यक्षको रूपमा कार्य सम्पादन गरिसक्नु भएको छ भने सैजूले अन्तर्राष्ट्रिय जेसिसको उपाध्यक्षको रूपमा बुटवल जेसिसलाई अन्तर्राष्ट्रिय जगतमा समेत परिचित गराउनु भएको छ। बुटवल जेसिसका पूर्व अध्यक्षहरूले विभिन्न कालखण्डमा नेपाल जेसिसको विभिन्न पदहरूमा रहेर कार्य सम्पादन गर्नुभएको छ। जेसिस एउटा यस्तो संस्था हो जसले अन्धकारमा उज्यालो खोज्ने गर्दछ, सम्भावनाका ढोकाहरू उगार्ने गर्दछ, चुनौतीहरूको बीचमा अवसर देखाउने गर्दछ। युवाहरूलाई केवल नेतृत्व र व्यक्तित्व विकासको लागि मात्र होइन, सिङ्गो जीवन कसरी बिताउने त्यो समेत सिकाउने गर्दछ। यस कारण पनि जेसिसमा युवाहरूको आकर्षण छ। तर समय क्रम अनुसार जेसिस अभियानलाई बदल्दै लैजानुपर्ने चुनौतीहरू पनि खडा भएका छन्। जेसिसमा लागेका युवाहरूलाई सक्रिय नागरिक बनाएर समाजलाई हस्तान्तरण गर्ने अभियानमा बुटवल जेसिस कहिल्यै पनि पछि नहट्ने घिमिरेको भनाइ छ। बुटवल जेसिसका महासचिव केशव श्रेष्ठले सञ्चालन गर्नुभएको कार्यक्रमलाई बिट मार्दै अध्यक्ष विनोद घिमिरेले भन्नुभयो, सबैको सहकार्य र हातेमालोबाट समाजमा जेसिसले सभ्यताको बिउ रोपेरै छाड्नेछ।
स्थापना दिवसको अवसर पारेर हामीले आदरणीय पूर्व अध्यक्षज्यू र संस्थापकज्यूहरूका कुरा सुनेर यो बुटवल जेसिस किन स्थापना भएको थियो, स्थापना हुँदैका दौडानमा हामीले भोग्नु परेका जालझेलहरू, हामीले भोग्नु परेका दुःख कष्टहरू के के थिए, यी विषयमा हामी सदस्यज्यूहरू र हामीले पनि केही विषय जान्नुपर्छ। यद्यपि यी विषयहरूलाई हामीले भोलि बिहानको दिनमा पनि अरू साथीहरूलाई पनि व्यक्त गर्ने सामर्थ्य हामीमा रहोस्, त्यस कारणले पनि आदरणीय व्यक्तित्व संस्थापकज्यूहरूलाई हामीले विशेष अनुरोध गऱ्यौँ र यो कार्यक्रममा बुटवल नगरका नगर प्रमुख आदरणीय खेलराज दाईलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। आगामी दिनमा यहाँहरूले को साथ र सहयोगका कारणले नै बुटवल जेसिस 2024 मात्र नभएर दिनौँ दिन हजारौँ दिनहरू यो बुटवल जेसिस एउटा उचाइमा पुग्न सफल हुनेछ, यही शुभकामना।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद। म नजन्मिँदै जन्मिएको संस्थाको बारेमा संक्षिप्त सामग्री प्रस्तुत गरेँ। जेसिस एउटा विश्वविद्यालय हो। यसभित्रका धेरै कुराहरू केलाउन बाँकी छ। बाँकी कुराहरू अर्को भिडियोमा।